यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज हामी मुख्य चार पाँचवटा विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। त्यो भनेको पहिलो नम्बरमा सर्वोच्च अदालतमा जो प्रश्न उठेको छ, संवैधानिक परिषदले नियुक्ति गरेका यद्यपि संसदीय सुनवाई प्रक्रिया अझै बाँकी रहेका प्रस्तावित प्रधान न्यायाधीश मनोज कुमार शर्मा जो प्रस्तावित भए त्यसका सम्बन्धमा सर्वोच्चमा प्रश्न उठाइएको थियो र तिनै मनोज कुमार शर्माको ठाडो आदेशमा ती रिटहरू दर्ता नगर्नु भनेर होल्ड गरेर राखिएको भन्ने चर्चा थियो। त्यसै बीच अहिले कायम मुकायम प्रधान न्यायाधीश, कार्यवाहक प्रधान न्यायाधीश के अरे सपना प्रधान मल्लको आदेशमा ती रिटहरू दर्ता भएको अवस्था छ। महान्यायाधिवक्ता विरुद्धको योभन्दा अघिल्लो महान्यायाधिवक्ताका सन्दर्भमा पनि प्रश्न छँदैछ। अहिले बहालवाला महान्यायाधिवक्ता जो छन् बालेन्द्र सरकारले नियुक्त गरेका, उनका सम्बन्धमा पनि प्रश्नहरू उठेका छन्। भने अर्को विषय भनेको बालेन्द्र सरकारले 2046 सालदेखि यताका सबै घटनासँग सम्बन्धित राजनीतिक, कर्मचारी, प्रशासन, सेना, अदालत सबै क्षेत्रमा भएका सम्भावित भ्रष्टाचारका सन्दर्भमा छानबिन गर्ने र उनीहरूका विरुद्ध एउटा कारबाहीको दायरामा ल्याउने भन्ने थियो। त्यो आयोगले फेरि अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि अनुसन्धानको दायराबाट मुक्ति दिएको भन्ने चर्चा आएको छ भने पूर्व राष्ट्रपतिहरू पनि त्यसबाट मुक्त भएको, पूर्व मन्त्री सांसदहरूलाई पनि त्यसमा नराखिएको, पूर्व प्रधानमन्त्री र न्यायाधीशहरू लगायत अन्य कर्मचारी र सेना समेत परेको भन्ने कुराहरू आएको छ। यो पनि एउटा प्रश्नकै घेरामा छ। अर्को भनेको र्यापर पृष्ठभूमिबाट राजनीतिमा आएका काठमाडौँ महानगरपालिकाको मेयर हुँदै प्रधानमन्त्री बनेका बालेन्द्र शाहलाई खुसी पार्नलाई सेनाले र्याप गीत सार्वजनिक गर्यो। यो सेना र बालेन्द्र शाह बीचको निकटता को एउटा संयोग हो या यथार्थ हो भन्ने कुरा पनि अहिले चर्चामा छ। सबैभन्दा पहिले अब बालेन्द्र शाहको सरकारको भावी रणनीति यात्राहरू चाहिँ के हुने सम्भावना देख्नुहुन्छ यी सब तमाम घटनाक्रमहरूको पृष्ठभूमिमा? यहाँबाट विषय प्रवेश गरौँ अनि त्यस पछाडिमा थप यहाँलाई मैले जो जिज्ञासा राखेँ पृष्ठभूमिमा ती प्रश्नहरू एक एक गरेर हामी प्रवेश गर्नेछौँ।
अब सबभन्दा पहिला त सम्पत्ति छानबिनको लागि निश्चित निश्चित मान्छे जो टार्गेट गरियो नि, यसले के जनाउँछ भन्दा बालेन सरकारको कुनै उद्देश्य छ। समग्रतामा 46 पछिका सम्पत्ति छानबिन गर्ने नाममा उनीहरूका सम्भावित योजनामा अवरोध पुर्याउन सक्नेहरूमाथिको अङ्कुश लाउने यो सरकारको चाहना,
चयनात्मक छानबिन हो यो
एउटा त्यो बुझियो। अर्को बालेन्द्र सरकार र सेनाबीचको सम्बन्ध यो आशंका गर्ने ठाउँ छ, तर नेपालको सन्दर्भमा नेपाल पहिलेदेखि नै सैन्य कूटनीति अन्तर्गत व्यवस्थापन हुँदै आएको मैले पटक पटक तपाईँसँगकै अन्तर्वार्तामा नि भन्दै आएको छु, मेरो बुझाइ त्यो छ। र बालेन स्वतःस्फूर्त रूपमा दलहरूका गल्ती अथवा कमजोरी अथवा जनअपेक्षा पुरा गर्न नसकेको नाममा पुराना दलको ठाउँमा बालेनलाई नेपाली जनताले मात्रै यो स्थानमा पुर्याएको भन्ने म चाहिँ मान्दिनँ, हैन। यसका धेरै आन्तरिक र बाह्य कारणहरू समग्रतामा भू राजनीति म जोडिएको पाउँछु। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ अलिक व्याख्यामै जानुपर्छ। तपाईँले भनिहाल्नुभयो बालेन सरकारको अब्जेक्टिभ के हुन सक्ला, के को लागि यस्ता कामहरू, विशेष गरी पछिल्लो चरण सुकुम्बासीको नाममा, नदी खोला किनारमा बसोबास गरेकाहरूको नाममा, भूमिहीन अव्यवस्थितको नाममा जो सर्वोच्च अदालतले दिएको निर्देशनलाई समेत बेवास्ता गर्दै र पछिल्लो वैशाख 26 गतेको अन्तरिम आदेशलाई समेत बेवास्ता गर्दै यो सरकार अगाडि बढ्नु। नेपालको समस्या त मूलत गरिबी हो, त्यो गरिबीलाई झन् न्याकेर यो सरकारले के गर्न खोजेको हो, यस्ता उल्टा कामहरू किन भइरहेको छ भन्ने कुरा छ।
यसको अब्जेक्टिभ यो सन्दर्भमा म जोडौँला। मलाई लाग्छ यो सरकारका केही राम्रा सकारात्मक पक्षहरू पनि छन्, फेरि असाध्यै राम्रा। कूटनीतिक नियोगका पदाधिकारीहरूसँग अब बालेन्द्रजी प्रधानमन्त्री भइसक्नु भएपछि सरकारको भावी उद्देश्य संसदमा सम्बोधन गरेर नभने पनि आफूलाई प्रधानमन्त्री बनाउने जो जसले मतदान गरे मतदातालाई धन्यवाद नदिए पनि पक्कै पनि कूटनीतिक नियोगका पदाधिकारीसँगको भेटमा त्यहाँ फोटो मात्र त उनले खिचाएनन् र प्रोटोकल जो मेन्टेन गरे एउटा त्यो सकारात्मक पक्ष। अर्को बालेनजीले सिंहदरबारलाई प्रशासन चलाउने निकायको रूपमा जो पुष्टि गर्न खोज्दैछन्, जो पाए त्यही मान्छेलाई सिंहदरबार प्रवेशमा अनावश्यक मान्छेलाई रोक, एक कर्मचारी र अर्को कर्मचारी बीच अनावश्यक भेटघाटमा रोक, त्यो पनि म सकारात्मक नै देख्छु। यद्यपि भदौ 24 गते अब आगो लागि भइसकेपछि सिंहदरबार, सर्वोच्च, संसद, राष्ट्रपति कार्यालय सुरक्षा मेन्टेन पनि हुँदै आएको देख्छु म, त्यो सकारात्मक पक्ष छ। मलाई सबैभन्दा सकारात्मक पक्ष यो बालेन्द्र सरकारको लागेको चाहिँ अर्को नमिलेको संविधान मिलाउनको लागि संविधान सुधार कार्यदल एउटा बन्यो, त्यो बन्नु सकारात्मक। अहिलेलाई यति कुरा देखिन्छ। यद्यपि महत्त्वपूर्ण पाटो मलाई लाग्ने बालेन्द्र सरकार जसरी निर्माण गरियो यसको अब्जेक्टिभ भनेको मूलत नमिलेको संविधान मिलाउनु, शासकीय स्वरूप मिलाउनु हो, भू राजनीतिक सन्तुलन मिलाउनको निमित्त समग्रतामा संविधान संशोधन या एबिसिडी जे भनौँ शासकीय स्वरूपमा परिवर्तन यो सरकारको अन्तिम लक्ष्य रहेको चाहिँ म पाउँछु।
अब उनले संसदमा बोलेनन् किनभने उनलाई यो संसदीय निर्वाचन, यो शासन प्रणाली उनलाई मन परेको छैन, किनभने उनी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहन्छन् र उनलाई बोकेको नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको ऊ चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहन्छ भन्ने कुरा छ। अर्को भनेको सर्वोच्च अदालतमा काङ्ग्रेस र एमालेद्वारा नियुक्त न्यायाधीशहरूको बोलबाला रह्यो। यसर्थ रासपालाई प्रयोग गरेर, बालेन्द्र शाहलाई प्रयोग गरेर प्रचण्डले पनि आफ्नो जुन न्यायालयमा चाहिँ आफू विरुद्ध आउन सक्ने अन्य फैसलाहरूबाट पनि उनी सुरक्षित बन्न चाहन्छन् भन्ठानिन्छ। यो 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 कति निकट छ यो?
होइन,
कतै फेरि प्रचण्डले आलोचना गरेको पनि देखिन्छ, यो सरकारको धेरै फेरि समर्थन पनि गरिरहेको देखिन्छ,
मलाई एउटा प्रचण्डको हकमा के लाग्छ भने प्रचण्डजी असाध्यै अहिले रक्षात्मक हुनुहुन्छ। उहाँले बाहिर जे भने पनि माओवादी जनविद्रोह उठान गर्दाखेरि जसरी उहाँहरू सुरुमा रणनीतिक रक्षाको अवस्थामा हुनुहुन्थ्यो नि, समग्र प्रचण्डजीले केबाट सुरुवात गर्नुभएको थियो अथवा कम्युनिस्ट आन्दोलन नेपालमा जसरी गुणात्मक रूपमा अगाडि बढेको थियो, ठ्याक्कै 52 फागुन 1 को सेरोफेरोमा प्रचण्डजी हुनुहुन्छ। त्यसकारण उहाँले बनाएको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा उहाँले लबिङ गर्नु त्यो उहाँको नेतृत्वको चाहिँ गुण हो।
सम्भावना देखिन्छ।
अनि सम्भावनाको पाटो अर्को, त्यो देखिने भएदेखि त यो स्थिति नै बन्दैन थियो होइन। एउटा
बालेनले चाहिँ के गर्न चाहन्छन् त?
मैले अघि भने
यो संसदलाई उनले अवमूल्यन गरेको देखियो, सांसदहरूको प्रश्नलाई अवमूल्यन गरेको देखियो,
विद्रोह गरे, समग्रतामा चाहिँ संसदीय व्यवस्थालाई
अनि सत्ता पनि उसैको, विद्रोही पनि उही हुन सुहाउँछ।
सुहाउने नसुहाउने फरक कुरा हो। उनले विद्रोह गरे, संसदीय राजनीतिलाई विद्रोह गरेको सङ्केत उनले राष्ट्रपतिले सम्बोधन गरिरहँदाखेरि जो संसद छोडेर हिँडे र त्यहाँ अब हुन त उनको आएपछि पनि कालै ड्रेस हो, त्यो विद्रोहकै स्वरूप थियो होला। यद्यपि नेपाली सेनाको कार्यक्रममा जाँदा पनि उनले औपचारिक तर कालै ड्रेस लगाए, उनले विद्रोह गरे। त्यो विद्रोह भनेको संसदीय व्यवस्थाको विरुद्ध नै म विद्रोह रहेको र उनको अन्तिम चाहना नमिलेको संविधान मिलाउनु।
उनको आफ्नै रास्वपा पार्टीका सांसदहरूप्रतिको दृष्टिकोण चाहिँ के हो त? अहिले प्रतिपक्षहरू त सानो अङ्कमा छन्, सम्मानित या अपमानित जेसुकै संसद हुँदाखेरि त्यहाँ रहेका अधिकांश सांसद त रासपाका हुन्, उनीहरू बढी अपमानित भयो होला नि, जसरी संसदलाई उनले जवाफै दिएनन्। जबकि तपाईँको प्रतिनिधि सभा सञ्चालन कार्यविधिले त प्रष्ट रूपमा भनेको छ, यही रासपाले बनाएको, त्यसमा महिनाको एकपटक प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाफ दिनुपर्नेछ, तर उनले त्यसलाई अस्वीकार गरे। रासपासँग उनको दूरी सम्बन्ध यो बिग्रिएको टुटेको लक्षण हो।
अब सबैभन्दा पहिला त संसद सचिवालय बन्यो। संसद सचिवालयमा सबै प्रतिनिधिहरू बसेर संसदीय नियमावली बनाउनु भयो, हैन? त्यो स्वाभाविक भयो। नयाँ संसद बन्ने बित्तिकै संसदको एउटा नियमावली बन्छ, कसरी संसदलाई अगाडि बढाउने, होइन? त्यस अन्तर्गत प्रावधान राखियो। अब तपाईँले मलाई यो प्रश्न गरिरहँदा महत्त्वपूर्ण एउटा के छ भने बालेन्द्र शाहको एउटा पार्टी छ भनिन्छ देश विकास पार्टी, र उनको सुरुको महानगरपालिकामा उठान हुँदाखेरिको उनको अभियान हो लौरो। त्यो लौरो पार्टीको लौरो चुनाव चिन्ह जो छ बनाइयो, त्यो पार्टीको नाम हो देश विकास पार्टी। यद्यपि त्यो पार्टीको उनी औपचारिक के छन् छोडौँ, तर लौरो अभियानबाट उनी ग्रुमिङ भएर आए, मेयर जित्न सफल भए। अब अहिले यो सरकार धेरैले भन्छन् रासपाको, तपाईँले मलाई सोध्नुभयो रासपालाई चाहिँ उनले अपमान गरे हो कि? एउटा महत्त्वपूर्ण अब यो आम दर्शकहरूलाई नै मैले चाहिँ यसको समस्याको समाधान तपाईँहरूबाट पनि खोज्छु। एउटा फरक पार्टीको बालेन्द्र शाह एउटा मेयर, सम्भवतः मेयर हुँदा पनि धेरै आलोचना भएको त्यस्तो पात्र नेपाली जनताले त सिम्पेथी जनाएको त रवि लामिछानेलाई हो नि, प्रतिशोध भयो भनेर रासपाले भनिरहेको। र वैकल्पिक शक्तिको रूपमा त रासपा पार्टीको 21 सिट आइसकेको थियो, तन्काउन पर्ने नेपाली जनताको अपेक्षा त रासपा पार्टीलाई हो नि त। तर त्यो रासपा पार्टीका सभापति रवि लामिछानेले किन बालेन त्यहाँ पठाइयो र बालेनलाई प्रधानमन्त्री स्वीकार्न तयार भए? महत्त्वपूर्ण कुरा यहाँ छ। यो दर्शकहरूलाई पनि मेरो जिज्ञासा यो कोणबाट खोज्नु होला कि बलियो पार्टी नेपाली जनताले विकल्पको रूपमा हेरेको पार्टी रासपा थियो, यो कोणबाट प्रधानमन्त्रीको उम्मेदवार दाबी गर्नुपर्ने रविलाई बढी जेलमा थुनेको हुनाले पुराना पार्टीहरूप्रतिको वितृष्णा त्यहाँ पनि आएको थियो। रवि किन प्रधानमन्त्रीको चाहिँ दावेदार भएर निक्लिने आँट गर्नु भएन र त्यहाँ बालेनलाई कसरी पुर्याइयो र बालेन कसरी प्रधानमन्त्रीको क्यान्डिडेट भए, जबकि बालेन्द्र शाह अहिले पनि रासपाको सदस्य भएको कहीँबाट पुष्टि हुँदैन।
त्यागे कि लिएनन्?
बाध्यता
कहिले लिए कि लिएर त्यागे?
लिँदै लिएनन्। वरिष्ठ नेता रासपाबाट घोषणा गरियो। अब अहिलेसम्म हाम्रो नेपालको राजनीतिक अभ्यास बाहिर पनि हेर्दाखेरि वरिष्ठ नेता कसलाई भनिन्छ भन्दा पार्टीको हरेक पार्टीका विधान हुन्छन्। विधान त पार्टीको प्रमुख पद पुगिसकेपछि नियमित गर्न नमिलेपछि उहाँहरू एउटा आधिकारिक पदमा बस्नुपर्छ, त्यो भनेको वरिष्ठ नेता हुन्छ। उदाहरणको लागि केपी ओली अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ, अर्कोपल्ट पार्टीको अध्यक्ष हुनु भएन भने उहाँ वरिष्ठ नेतृत्वमा गरिनुहुन्छ, पद पाउनुहुन्छ।
वरिष्ठ नेताको उहाँले सम्मान पाउनुहुन्छ।
अब बालेन्द्र शाह चाहिँ रासपामा जाने बित्तिकै वरिष्ठ कसरी भए भनेको यो बाध्यात्मक स्थितिको सर्जक को हो, यहाँबाट खोज्नुपर्छ। त्यसकारण म भन्छु यो अहिलेको परिस्थिति निर्माण गरिएको हो।
यसमा सेनाको भूमिका छ, जुन ऱ्याप गीत पनि सार्वजनिक गर्यो, ऱ्यापर बालेन्द्र शाहलाई खुसी पार्न भन्ने छ।
होइन, म त्यसो भन्दा पनि देशभक्त नेपालीहरूको सहयोग छ
कसलाई?
बालेन्द्र सरकार निर्माण गर्नमा, देशलाई माया गर्नेहरूको।
देशभक्तहरूको। सेनाले अहिले बालेन्द्र शाहलाई कसरी सघाइरहेको छ या यिनीहरू बिचको टसल के छ?
होइन, सेनाले बालेन्द्रलाई सहयोग, बालेन्द्र भनेको त व्यक्ति होइन नि त, अहिले त प्रधानमन्त्री हो। नेपाल सरकारको प्रधानमन्त्री भइसकेपछि सेनाले पाएको संवैधानिक अधिकार अनुसार सेनाले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। त्यसकारण सरकारप्रति सेना जिम्मेवार जहिले पनि हुनुपर्छ। सेनाले त्यही भूमिका, संवैधानिक भूमिका निर्वाह गरिरहेको र उसको दायित्व र जिम्मेवारी समेत भएको हुनाले पछिल्लो चरण भदौ 23 र 24 गतेको घटनापछि चाहिँ सुरक्षा स्थिति भड्केला कि हामीले भड्किने त भड्किसक्यो, अब थप कन्फ्लिक्टमा जान नदिनको लागि सेनाले चाहिँ सुरक्षामा बढी चुस्तता खोजेको, सम्भवतः सरकारसँग उसले अब आफ्नो त्यो जेन्टलम्यानको चाहिँ कोणबाट भन्दा सेनाले थप अधिकार पनि खोजेको पनि छ कि सेनालाई चुस्त दुरुस्त आधुनिकीकरण गर्नलाई, प्रविधि मैत्री बनाउनलाई सेनाले माग पनि गरेकै होला कि, मलाई त्यो पनि लाग्छ। तर सुरक्षा कमान्डिङ चाहिँ अहिले पछिल्लो चरण एकीकृत सुरक्षा रणनीति अन्तर्गत जो चुनाव भयो नि, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र अनुसन्धानका चाहिँ निकायहरू सम्मिलित एउटा जो एकीकृत सुरक्षा रणनीति हो, यो चाहिँ सुरक्षामा बढी केन्द्रित भएको चाहिँ पाउँछु। त्यही सुरक्षा केन्द्रित अन्तर्गत बाहिरबाट हेर्दा चाहिँ यो कतै सेनाले चलाएको हो कि जस्तो देखिन्छ। मलाई लाग्छ संवैधानिक अधिकार अनुसार आफ्नो काम कर्तव्य जे हो सुरक्षा निकायले, नेपाली सेनाले पनि त्यही गरिरहेको, नेपाल प्रहरीले पनि त्यही गरिरहेको जस्तो म बुझ्छु।
तपाईँ बिट मारिदिनुहोस्, यो 2046 सालभन्दा अगाडि दरबार समर्थक निकट न्यायाधीशहरू अदालतमा हुन्थे। 46 साल पछाडि काङ्ग्रेस एमाले राप्रपा र दरबार निकट समर्थकहरू अदालतमा गए न्यायाधीशका रूपमा। त्यस पछाडि 63 साल यता काङ्ग्रेस र एमाले समर्थित या उनीहरू पक्षधर न्यायाधीशहरू गएछन् भन्ने कुरा अहिले जसरी सर्वोच्च अदालतका एक एक न्यायाधीशको प्रोफाइल अहिले खोजिरहेको छ, आलोचकहरूले प्रस्तुत गरिरहेका छन्, त्यसबाट देखिन्छ। र रासपाले सबभन्दा बढी एमालेलाई हान्ने भन्ने घोषणा त बालेन्द्र शाहले मेयर हुँदा नै एमाले विरुद्धको जो अभियान सञ्चालन गरे त्यसबाट पनि देखिन्छ। र अहिले अन्तिम समय प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको संवैधानिक परिषदले जसरी वरीयताको क्रममा एक नम्बरमा रहेकी सुशीला आएर सपना प्रधान मल्ल लगायतकाहरूलाई छोडेर, मल्ल भनौँ या कुमार रेग्मी भनौँ यता हरिप्रसाद फुयाल भनौँ, उनीहरू समेतलाई छोडेर चौथो नम्बरको जसरी मनोज शर्मालाई प्रधान न्यायाधीशमा प्रस्ताव गरेको छ, यसबाट अब काङ्ग्रेस एमाले समर्थित न्यायाधीशहरू बढारिनेवाला छन् कि या अझै संविधानै संशोधन गरेर सम्पूर्ण न्यायपालिकाभित्रकै सबै न्यायाधीशहरू बर्खास्त गरेर पुनर्नियुक्तिको पनि चर्चा चलाइरहेको छ। यदि त्यसो भयो भने अब आउने भनेको रासपा समर्थित या बालेन्द्र शाहको पार्टी, त्यो भूमिगत पार्टी समर्थित या स्वयं बालेन्द्र शाह समर्थितहरूकै सांसदहरूको बोलबाला होला। त्यसबाट यो अहिले जुन प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले काङ्ग्रेस र एमालेलाई पनि साथ दिएको छैन, बरु अलिकति कता कता सरकारलाई नै साथ दिइरहेको जस्तो देखिन्छ उसको बोली अभिव्यक्तिबाट। यो के रणनीति छ यसमा?
अब सबभन्दा पहिला त हेर्नुहोस्, प्रधान होइन, सबभन्दा पहिला त प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू दलका कार्यकर्ता नियुक्त हुनुभएको हो भन्ने मान्यता नै गलत हो।
उसलाई के फाइदा?
अभ्यास हेर्दाखेरि स्वतः रूपमा सरकारले आफ्नो लक्ष्य पुरा गर्नको निमित्त कानुन मिचेर त नियुक्त गरेको छैन, चाहे पञ्चायतकालमा होस् चाहे 46 पछि।
आफू अनुकूलका कानुन बनाउँदा रहेछन् नि त।
त्यही त हो,
जसरी बालेन्द्र शाहले पनि आफू अनुकूलका 8-8वटा अध्यादेश त जारी गरे।
त्यही त, यो त सरकारको राइटै त्यही हो, न त सरकार किन भन्नु पर्यो त?
राइट हो कि यो शक्तिको दुरुपयोग हो?
दुरुपयोग गर्नु भएन, किनभने सरकारको लक्ष्य, सरकार भने त जननिर्वाचित भयो, पञ्चायतकालको कुरा छोड्ने हो भने जननिर्वाचित सरकारले आफ्नो अब्जेक्टिभ राखेको हुन्छ नि त, उद्देश्य, त्यो पुरा गर्नको निमित्त त उसलाई सहजीकरण त चाहियो। त्यसकारण त्यहाँ ऐन कानुन बाधक भयो भने त्यो ऐन कानुन समेत उसले निर्माण गर्दै काम गर्दै आयो, होइन? अब त्यो ऐन कानुन कति ठिक कति बेठिक त्यसको परिणाम दलहरूले अहिलेको चुनावबाट देखाइदिए, नेपाली जनताले दलहरूलाई देखाइदिए, होइन? अब तपाईँले भन्नुभएको विषय अब प्रचण्डसँग जोडेर हेर्ने हो भने मैले अघि भने प्रचण्डजीहरू रक्षात्मक कहाँ हो भने मलाई के लाग्छ भने प्रचण्ड यो नेपालको चाहिँ सबैभन्दा लिडरमा मैले अहिले अब म त्यो पार्टीको पहिला सदस्य भएर होइन, यो देशको लिडर हो भने अहिले पनि प्रचण्ड हो, एक नम्बरकै लिडर।
उसलाई फाइदा के हो?
उसलाई प्रचण्डजीलाई फाइदा होइन, राष्ट्रलाई केन्द्रमा राख्दाखेरि चाहिँ मलाई लाग्छ उहाँ राष्ट्रिय शक्तिसँग सहकार्य गर्न जनयुद्धकालमा जसरी वीरेन्द्रसँगको सहकार्य अगाडि बढ्दै थियो, त्यस्तै गरी राष्ट्रलाई जिताउनुको निमित्त प्रचण्डजीले चाहिँ कुनै न कुनैबाट कोणबाट रासपाको कुरा छ, रासपा होइन, बालेन्द्रजीसँग उहाँ सम्बन्धमा रहेको चाहिँ मेरो बुझाइ छ।
रासपालाई सहयोग। अनि संविधान संशोधनका कुराहरू छन्, जनजाति, आदिवासी, मधेसी, अल्पसङ्ख्यक, सीमान्तकृत, हेपिएका, थिचिएका, हिजो राज्य सत्ताको दमनको जातोमा पिसिएका ती तमाम निमुखा जनताहरूको हक अधिकार संविधानले संरक्षण गर्नेछ र दिएको संवैधानिक हक उपभोग गर्ने ग्यारेन्टीको पनि सुनिश्चितता गर्नेछ भन्ने एजेन्डा बोकेर मधेस तराईबाट जन्म प्राप्त गरेको यो रासपाले अब सङ्घीयताको पक्षमा पनि कहीँ कतै के गर्ने हो भन्ने त्रासका कुराहरू आएका छन्।
हो,
अब यो लोकतान्त्रिक विधि र मान्यतालाई समेत धुलिसात पार्दै यिनीहरू कहीँ कतै यो एउटा अराजकतातिर भनौँ या अलिकति डिक्टेटरसिपतिर, तानाशाही तन्त्रतिर जाँदैछन् कि भन्ने पनि आशंका छ। तपाईँ चाहिँ यसमा कति सत्य देख्नुहुन्छ र यो आशंका या यो बालेन्द्र शाहको यदि आशंका अनुसारकै अभिष्ट हो भने त्यसमा सेनाले साथ दिँदैछ भन्ने अनुमान गरिन्छ? किनभने यिनीहरूले ठ्याक्कै त्यस्तै पूर्व मन्त्रीहरूलाई छोडिदिए, तर पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याए, जुन छानबिन समिति। अब धनी सामन्तहरूलाई चाहिँ उनीहरूले मुक्ति दिने भए, सांसदहरूलाई पनि मुक्ति दिने भन्ने चर्चा चलिरहेको छ, पूर्व राजा ज्ञानेन्द्र शाह समेतलाई मुक्ति दिने चर्चा चलिरहेको छ। भनिरहँदा यिनीहरू कहीँ कतै धनीहरूको सत्ता निर्माण गर्न चाहिरहेका छन् र त्यसको जगमा निमुखामाथि दमन गर्न चाहिरहेका छन्, त्यसमा सेनाले साथ दिइरहेको छ। तर भोट माग्दा चाहिँ निमुखाको मुद्दा स्थापित गर्छु भनेर भोट मागे, यो धोका हो भनिन्छ। तपाईँ के भन्नुहुन्छ
अहिले नै त्यो धोका हो भनेर त निर्कलमा नपुगौँ, तर सत्य के हो भने भोट हाल्ने त नेपाली नागरिकहरू नै हो, चाहे गरिब हुन् चाहे धनी हुन्। र यो सरकार तपाईँले अब पटक पटक सेनासँग जोडेर हेरिरहनु हुँदाखेरि सेनाले पनि त दलहरूबाट हुँदैन भन्ने बुझाइ सेनाभित्र पनि होला, सेना त एउटा इन्स्टिट्युट हो, प्रहरीभित्र पनि होला, जस्तो हामी बाहिरकालाई लाग्यो। अब हाम्रै हकमा होइन, तत्कालीन अब माओवादी पार्टी हामीले किन छोड्यौँ भन्दा यस्तो पार्टीबाट देश निर्माण हुन सक्दैन भनेर हामीले चित्त बुझाएनौँ, नयाँ पार्टी आफ्नै नेतृत्वमा पार्टी बनाएर जानुपर्छ भनेर हामीले आफ्नै पार्टीको अभ्यास गऱ्यौँ,
अध्यक्ष हुनलाई?
होइन? एबिसिडी आरोप जेसुकै लागोस् म स्वीकार्छु, तर असन्तुष्टि हो नि त। त्यसकारण यहाँ कसैलाई छोड्यो कसैलाई छोडेन भन्दा हुनसक्छ बालेन्द्र सरकारको अब्जेक्टिभ पुरा गर्नको निमित्त यो धनीलाई मात्रै बनाउनलाई प्रोटेक्ट गर्नलाई यसो गर्यो भन्ने कुरा यदि हो भने अहिले नै त्यहाँमाथि चाहिँ प्रश्न नउठाउँ, प्रश्न त उठाउँ तर कानुन हेरौँ। भोलि सम्पत्ति शुद्धिकरणले कारवाही गर्दाखेरि को को पर्दा रहेछन् र त्यसको आम गरिब उत्पीडितहरूले जो मुक्ति चाहिरहेका छन् नि त्यहाँ सम्बोधन हुन्छ कि हुँदैन हेरौँ, त्यस बेला भनौँला। र यो विषयको चाहिँ आधिकारिक निर्णायकर्ता चाहिँ को हुनुपर्छ भन्दा आम नेपाली जनता हुनुपर्छ, जो हामी राज्यबाट दबिन चाहँदैनौँ, प्रजातन्त्रको हरण हुन चाहँदैनौँ, होइन? हामी कसैको उत्पीडनमा बस्न चाहँदैनौँ, पर्न चाहँदैनौँ। त्यो शक्ति चाहिँ युनाइटेड हुनु पर्यो नि त।
त्यसो भएदेखि यो सर्वोच्च अदालतले गर्ने फैसला पछाडिको अवस्था के हुन्छ, न्यायालयभित्रको अवस्था के हुन्छ, बालेन्द्र शाहसँग न्यायालयको सम्बन्ध अर्थात् कार्यपालिका र न्यायपालिकाको सम्बन्ध के हुन्छ, त्यसको उपज र परिणाम के आउँछ त?
अनि यो सबभन्दा नराम्रो चाहिँ के भयो भने न्यायालय अहिलेसम्म स्वतन्त्र न्यायालय नै देखिन्थ्यो होला, त्यहाँ अब केही स्वार्थ सिद्ध कानुनभन्दा बाहिर त निर्णय भएको छैन होला। यदि न्यायालयबाट संविधानभन्दा बाहिर कानुनभन्दा बाहिर बसेर यदि कसैले निर्णय गरेको छन् भने त्यस्ता न्यायाधीशहरूमाथि महाअभियोग लगाएर छानबिन गर्नु पर्यो बालवालाको हकमा। पहिलाको हकमा पनि छानबिन गर्दा भयो, सम्भवतः त्यही तिर सोझ्याइयो कि सम्पत्ति शुद्धिकरणतिर लिएर गएर, होइन? त्यसकारण स्वतन्त्र न्यायपालिकालाई गिज्यालियो यहाँ। र पछिल्लो चरण त नेपाली सेनालाई समेत गिजो लियो। नेपाल प्रहरी त राजनीतिक हस्तक्षेपबाट यो एकदम गन्जा गोलमा पुगिसकेको थियो अहिले, होइन?
अब त्यसो भए सरकारले यी न्यायाधीशहरूलाई महाभियोग लगाएर बर्खास्त गर्छ अनि त्यो बाटोबाट न्यायालयको शुद्धिकरण अभियान थाल्छ।
विषय त्यो भएन। सरकारको अब्जेक्टिभ क्लियर छ भने अब यो अहिले त हामीले भन्न सक्दैनौँ नि सरकारको उद्देश्य के भन्ने कुरा त कम्तीमा एक वर्षको लागि चाहिँ अब बजेट आएपछि भनौँला। अब यो अस्ति आएको नीति तथा कार्यक्रम त यो नियमित कर्मकाण्डी हो, यो आउनै पर्थ्यो, आयो होइन। नीति तथा कार्यक्रम त त्यो कार्यान्वयन हुने भनेको त बजेटबाट हो। बजेट कस्तो आउँछ त्यहाँ हेरौँला। र मलाई यो सरकारले चाहिँ अब तपाईँले फोकस गर्नुभएको आवश्यकताको आधारमा जे पनि गर्ने यो सरकारको योजना भएको चाहिँ म पाउँछु। र म यही अन्तर्गत
न्यायपालिकाले सरकारले अनावश्यक दबाब स्वतन्त्र न्यायपालिकामाथि प्रभाव पार्यो भनेर त्यसका विरुद्ध कुनै झापड या जवाफी फैसला कुनै आदेश जारी गर्न सक्ने सम्भावना देखिन्छ?
अनि मैले भन्न खोजेको सरकारले आवश्यकता महसुस गर्यो भने अवरोधकहरूलाई चाहिँ डोजर लाउने के सर्वोच्च अदालतमा।
महाभियोग लगाउँछ। त्यसमा अब बिट मारिदिन्छु ठ्याक्कै तपाईँ सबै कुरा यी थिति व्यथितिका बारेमा जानकार हुनुहुन्छ। यो सर्वशक्तिमान बालेन्द्र सरकारले इतिहासमा भएका अन्यायका घटनाहरूमा पनि न्याय दिनेवाला छ भनिन्छ। तत्कालीन दरबारिया पत्रकार के अरे विद्यार्थी सङ्गठन विद्यार्थी मण्डलका अध्यक्ष पछाडि दरबारिया पत्रकार बनेका पदम ठकुराठीमाथि गोली प्रहार गरियो, उनी बाँच्न सफल भए, उनको आँखा र खप्पर उडाइयो गोलीबाट, होइन? त्यो घटनाबाट बाँचेका उनै स्वयंले दिएको बयान अनुसार ज्ञानेन्द्र शाहको गिरोहले उनीमाथि आक्रमण गरेको थियो, हत्याको प्रयास गरेको थियो। अब बालेन्द्र शाहको यो स्वतन्त्र र शक्तिशाली सरकार आए पछाडि ज्ञानेन्द्र शाहको गिरोह लगायत स्वयं कमान्डर मानिएका भूमिगत गिरोह ठान्ने गरिएको भन्ने गरिएको तिनै ज्ञानेन्द्र शाह सहितका सबैलाई अनुसन्धानको दायरामा ल्याएर ती पत्रकार पदम ठकुराठीलाई न्याय दिनेछ, उनले न्याय पाउनेछन् यो वृद्ध अवस्थामा भन्ने कल्पना गरिन्छ। तपाईँ कति विश्वस्त हुनुहुन्छ या यसमा के भन्नुहुन्छ तपाईँ?
अब विषय यस्तो हो कि हामीले अब राज्य नबनेको अवस्थामा नेपाल राष्ट्र अब बाह्य तत्त्वहरूको घेराबन्दीको त्यो समयमा त्यसो त महेन्द्र मारिएको छानबिन कसले गर्न सक्छ?
जीवित छन्, बयान दिइरहेछन् पदम ठकुराठीले।
त्यही त भने मैले पदम ठकुराठी मात्रै केन्द्रित नहुन 2033 पौष 16 गते मेलमिलापको नीति लिएर आउनुभएको बीपीको योजना फेल गराइयो, लगत्तै 46 सालको आन्दोलन अगाडि बढ्यो। 46 सालको परिवर्तनपछि मदन भण्डारी मारिए। हुँदा हुँदा दरबार हत्याकाण्ड घटाइयो भने अब पदम ठकुराठी
वीरेन्द्रको हत्या भयो, ज्ञानेन्द्रको उदय भयो।
त्यही त भनेको अब यहाँ को व्यक्तिमाथि न्याय दिने भनेर लाग्यो भने चाहिँ यो झन् कन्फ्लिक्टमा पर्छ।
पदम ठकुराठीले न्याय पाउँछन् पाउँदैनन्?
पक्नु न, सुन्नु न यहाँ, होइन पदम ठकुराठी मात्रै होइन के गोली पदम ठकुराठीले मात्र खाछन्?
पाउनुपर्छ कि पर्दैन?
माओवादी जनयुद्धको क्रममा राज्यद्वारा दमन भएका थुप्रै छन् अथवा तत्कालीन माओवादीले पनि थुप्रै निर्दोष नागरिकको हत्या गरेका छन् त। त्यो सबैले न्याय पाउनु पर्यो नि, पदम ठकुराठीले मात्र होइन। उत्पीडनमा परेका, राज्यद्वारा दबिएका अथवा राज्यबाट मात्रै होइन हाम्रो समाजबाट पनि कथित सामन्त चरित्र भएकाहरूबाट दबिएकाहरू सबैले न्याय पाउनुपर्छ। राज्य निर्माण त्यहाँतिर जानुपर्छ, होइन?
सक्छ यो सरकारले ज्ञानेन्द्र शाहलाई गिरफ्तार गरेर अनुसन्धान गरेर यथार्थ कुरा बाहिर ल्याउन सक्छ?
होइन ज्ञानेन्द्र सरकारमा विकृतिका होइन, तपाईँ व्यक्तिमाथि जानुभयो हेर्नुहोस्, ज्ञानेन्द्र पनि अहिले व्यक्ति हुन्, पदम ठकुराठी पनि व्यक्ति हुन्।
पदम ठकुराठीको सम्बन्धमा ऊ व्यक्तिले न्याय पाउनु पर्दैन?
सबैले, मैले भनिनँ उसले मात्र किन पाउने? के उनीहरू दुईजना मात्र राज्यद्वारा पीडित हो अथवा उनीहरू मात्रले
नेपालको इतिहासमा भएका सबै आपराधिक घटनाका दोषीले सजाय नपाएसम्म पदम ठकुराठीमाथि गोली हान्ने दोषीले सजाय पाउनु हुँदैन भन्ने तपाईँको माग हो?
पाउनुपर्छ? हो होइन, सबैले पाउनुपर्छ, उनीहरूको मात्र नभनौँ न। त्यसकारण यसको अवरोधको रूपमा म के देख्छु भने हाम्रो संवैधानिक व्यवस्था त्रुटिपूर्ण भयो।
प्रधानमन्त्रीलाई शक्तिशाली बनाऊ, बालेन्द्र शाह अझै शक्तिशाली हो भन्ने हो।
होइन, त्यस्तो होइन, यहाँ व्यक्ति शक्तिशाली होइन कि देश शक्तिशाली बनाउनु पर्यो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्।